Hello, hi and good morning सम्पूर्ण साथीहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज पनि मैले मेरो छोरीको लागि स्कुलमा पठाउने टिफिन रेडी गर्दैछु र त्यसको लागि एउटा सानो भिडियो चाहिँ बनाउन लागिरहेको छु। आज मैले मेरो छोरीलाई चाहिँ आलु र पुरी खाजा पठाइदिने विचार गरेको छु र त्यसको लागि मैले दुईवटा ठुलो आलुलाई यस्तो साइजमा काटेको छु र अब यसलाई हामी हाफ बोइल गर्नेछौँ। र मैले यहाँ आलुलाई हाफ बोइल गर्नको लागि यसरी ग्यास बालेर कराईमा हालिदिइसकेको छु र यसलाई हामीले हाफ बोइल गरेपछि पुनः फ्राई गर्नुतिर लाग्नेछौँ। र यहाँ मेरो छोरी समृद्धि आइसकेकी छिन्। के छ समृद्धि तिम्रो खबर?
ठिकै छ।
अनि तिमीले होमवर्क भ्यायौ?
भ्याएँ।
कस्तो छ तिम्रो पढाइ स्कुलमा?
राम्रै हो।
ए, केही भन्न मन लागेको छ?
थाहा छैन केही भन्ने पनि।
कतिजना साथी छन् तिम्रो क्लासमा?
24।
ए, टु क्लासमा हो तिमी?
अँ।
ए, अनि स्कुलमा एक्स्ट्रा एक्टिभिटी कतिको हुन्छ तिम्रो स्कुलमा?
एक्स्ट्रा एक्टिभिटी त केही हुन्न के अरे, तर आज
एक्स्ट्रा एक्टिभिटी भनेको खेल्ने अनि ड्रइङ गर्ने।
खेल्ने त बुक फ्री डेमा हो।
अरू बेला?
अरू बेला फ्राइडेमा कहिले कहिले।
ए, नत्र पढाइ नै हुन्छ। डान्स क्लास छ कि छैन तिम्रो?
डान्स क्लास पनि सन्डे सन्डे।
ए हो। अनि डान्स टिचर छुट्टै हुनुहुन्छ?
छुट्टै हुनुहुन्छ।
को को डान्स टिचरको नाम थाहा छ तिमीलाई? लेडिज हो कि जेन्ट्स?
लेडिज।
ए, तिमीलाई नाच्न कतिको मनपर्छ?
मन पर्दैन।
मन पर्दैन?
नाच्नु पनि आउँदैन।
के गर्न मनपर्छ त नि?
मलाई
अँ।
कम्प्युटर चलाउन।
आउँछ?
आउँछ।
ए।
कम्प्युटरमा पेन्टिङ गर्नु।
ए, अरू के के गर्न मन लाग्छ?
अरू बल खेल्न मनपर्छ।
ए।
त्यही नि खुट्टाले खेल्ने बल होइन।
भलिबल हातले खेल्ने? फुटबल मन पर्दैन? किन?
फुटबल त बोइज
ए, लेडिजले नि खेल्छन् त, केटीहरूले नि खेल्छन् त।
कोही कोही मात्रै खेल्छ।
आज खाजा के लाने हो स्कुलमा?
पुरी र आलु।
तिमीलाई मनपर्छ? के के मनपर्छ नि तिमीलाई खानेकुरामा?
रोटी, पुरी, आलु, सुन्तला, दुध।
आँप?
आँप पनि।
अन्डा?
अन्डा पनि।
मासु?
पनि।
आजकल तिमीलाई सबै खानेकुरा मनपर्छ?
दही पनि मनपर्छ।
ए ल, राम्रो भयो। हेल्दी खानेकुरा खानुपर्छ, बाहिरको खानु हुन्न।
नौवटा खानेकुरा मनपर्छ।
ए हो। केही भन्न मन लाग्छ मम्मीको भ्लगमा तिमीलाई?
भ्लगमा like and subscribe, share, comment and watch the videos.
Okay.
Two time if you love your mom.
Okay, इङ्ग्लिसमा केही भनिदेऊ नि त। तिमीले त इङ्ग्लिस राम्रो बोल्छौ।
I don't know what to say.
मलाई इङ्ग्लिसमा सोध्न नआउने, तिमीलाई भन्न नजान्ने भयो क्या हो? ओके। अब लगभग आलु हाफ बोइल भएर रेडी हुँदैछ। मैले बोल्ने क्रममा मेरा शब्दहरू नमिल्न नि सक्छन्, यो मेरो सुरुवाती अवस्था हो, त्यसैले केही कमी कमजोरीहरू भए त्यसलाई कमेन्ट मार्फत बताइदिनु होला, म सुधार्ने कोसिस गर्नेछु। बोल्न त मलाई आउँदैन, त्यही पनि एउटा सानो प्रयास हो यो। हेरेर साथ दिनुहोला भिडियो। र हाम्रो आलु पनि यहाँ हाफ बोइल भएर रेडी भइसकेको छ। र पहिला म यो कराईमा पुरी बनाउने छु र त्यही तेलमा चाहिँ आलु फ्राई गर्नेछु। ल, कराईमा तेल पनि राखिसकेको छु। छोरीको लागि 3-4 वटा भए उसलाई काफी पुग्छ पुरी। र अब बनाउन जाँदैछु म। हेलो बुङ्गुली, के गर्नुभएको हो? यता हेर्नुहोस् त, यता हेर्नुहोस् बेबी। यस्ती छिनी यहाँ काम गर्ने ठाउँ डिस्टर्ब गर्न आउँछिन्, सिक्छु भन्छन्।
पुरीको लागि मैले चारवटा बेलेर रेडी बनाएको छु। यसो गरेपछि यहाँ हामीले फ्राई गर्दाखेरि सजिलो हुन्छ। के भनेको?
मम्मी।
हजुर, के गर्छु बेबी? हेर्न सक्नुहुन्छ साथीहरू, मैले पुरी पनि एउटा त्यहाँ छ, एउटा बाबुले खाँदैछ र यसरी छोरीलाई स्कुलको लागि खाजा टिफिन रेडी गर्दैछु। के खानुभएको हो? रोटी खै? साथीहरू, मैले आलुलाई पनि रेडी गरेको छु। यसमा मैले 2 चम्चा बेसन अनि आधा चम्चा मैदा, त्यसपछि आधा चम्चा सुजी, आधी कागतीको काटेको कागतीको रस, नुन, बेसार, गरम मसला राखेको छु। र खुर्सानी चाहिँ मैले एड गरेको छैन, किनभने मेरो छोरीले पिरो नखाने भएको भएर। हेर्न सक्नुहुन्छ। अब म यही तेलमा यो आलुलाई फ्राई गर्नेछु। हेर्न सक्नुहुन्छ साथीहरू, आलु पनि रेडी हुँदैछ र यो कराईमा चाहिँ टाँसिएको छ तल अलिअलि। हजुरहरूले ननस्टिक प्यानमा फ्राई गर्नुभयो भने ठिक हुन्छ। मैले यसमा गरेको त तल पुरै टाँसिएको छ। एनिवे केही छैन, हेर्दै गर्नु होला भ्लग। हेर्न सक्नुहुन्छ यहाँहरूले, आलु क्रन्ची हुँदैछ। यो अलि ढिलो पाक्ने आलु परेको हुनाले फ्राई हुन टाइम लागेको छ साथीहरू। र साथीहरू, हाम्रो आलु पनि रेडी भइसकेको छ। हामीले यो तेलमा तारेको खानेकुरालाई हामीले टिस्यु पेपरमा, त्यो सुक्खावाला टिस्यु पेपरमा निकालेर राखेको खण्डमा धेरै चिल्लो हुन्न खानेकुरा। यहाँ मेरो अहिले सिद्धिएको अवस्था रहेछ। र अब यो बच्चाले खाने खानेकुरा हो। अब बाहिरको भन्दा घरमै यसरी बनाएर पठाइदिए बच्चाहरू पनि खुसी हुन्छन् भन्ने मेरो एउटा सानो कोसिस थियो साथीहरू। भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला। र यसरी मैले छोरीको लागि आजको स्कुलको टिफिन रेडी गरेको छु। तल पुरी रहेको छ, माथि यो आलु रहेको छ। छोरीलाई चाहिँ यो आलु फ्राई चाहिँ एकदमै मनपर्छ, त्यही भएर आजको खाजा यो वाटर बोतल। र अब स्कुल जाने तयारी पनि गर्दैछन् छोरीले। यति भन्दै आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु र नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोला र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। आजको लागि बाई बाई, सी you.